नुनिलो पुरा गनाउँदो रहेछ यहाँनिर, अनि पानी पनि नुनिलो नुनिलो हुँदो रहेछ, के कारणले हो? अबै बाँदर पुरा रहेछ त हौ।
फेरि छिटो कि छिटो भनेर।
यहाँ धाम चाहिँ रहेछ मेन लोकेसन यहाँको, शताक्षी धामको मेन यहाँनिर लास्टको पोइन्ट चाहिँ यहीँ रहेछ। हामी आइपुग्यौँ। अबै बाँदर, नजिस्काउनु नि हौ बाँदरलाई। सोचेको इच्छा पुरा होस् भगवान्। यहाँ चाहिँ रहेछ रुद्राक्षको मालाबाट बनाएको यो माला माला रहेछ यो चाहिँ, सबै माला रहेछ यो चाहिँ।
चढेदेखि नै मलाई त आउला जस्तो।
कहिले पनि चढेको।
त्यो अस्ति फिटिङ गएको मलाई त्यसै उ छ कि।
यहाँ घुम्नु आउने मान्छेहरू सबैजना उलिक उलिक भएर चटपटे खानु रेडी भएर चाहिँ यहाँनिर मन्दिरभित्र नपसी चटपटे खाने अरे अब यहाँनिर।
भइरहन्छ।
मन्दिर होइन, हामी अन्तै भयो नि टक घुम्न आएको, टाइम पास।
धाम धाम भनेको र मन्दिर भनेको एउटै होइन।
धाम।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ धेरै दिनको बादमा म यहाँ चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि भिडियो स्टार्ट गर्नुको कारण चाहिँ हामी अहिले आइपुगेको छौँ शताक्षी धाम। यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि साथीहरू पनि छ मसँग तिनजना, साथी भन्दा नि म्यामहरू। अनि हामी तिनजना चाहिँ आज होलिडे मनाउन यतातिर आएको छौँ। अनि यो घाम धाम डुलेर चाहिँ हामी त्यहाँ अलिक माथि झरना पनि छ अरे, त्यहाँ पनि जाने हामी प्लानिङ छ। तपाईँहरूलाई पनि आज त्यतै पनि लानेछु। So stay tune, bye bye.
अनि त्यसो गर्ने।
चटपटे खानु यहाँ हामी तयारीमा। अब यहाँनिर शताक्षी धामको पनि चटपटे खाइदिउँ।
खुल्लाइदिनु नि। ए।
यहाँ जङ्गल माथि पुग्नु पर्ने रे।
यहाँभित्र त कपिराइट लाग्ने रहेछ अब।
यो बजेको।
गीत बजाएको बजाएको छ।
म चाहिँ यो त भजन।
उहाँ चाहिँ हुनुहुन्छ दिदी बहिनी, यहाँ चाहिँ माइली र जेठी, जेठी माइली। मेरो पनि एउटा एउटै छ अनुहार।
तपाईँ मास्क लगाएर देखिएन हौ। निकाल्नु त।
निकाल्नु त कस्तो देखिँदो रहेछ।
कमेन्ट गरिदिनु होला, हामी तिनजना एउटै छ कि छैन। विशेष गरी म र शान्ता म्याम चाहिँ एउटै छ भन्छ।
झन् साह्रो चाहिँ एउटै लामो छ नि मेरो।
यहाँ चाहिँ छ हाम्रो एक्स्ट्रा साथी।
एकदम कटर प्योर।
र पनि हामीसँग मन मिल्छ होइन।
सबभन्दा ठुलो कुरो मन हो, मन
काली त त्यसो भने म काली भइरहेको छु। काली भएर।
यहाँ चाहिँ रहेछ रुद्राक्षको मालाबाट बनाएको यो लिङ्ग, सबै मालाबाटै बनाएको रहेछ यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ मालै माला रहेछ यो चाहिँ, सबै माला रहेछ यो चाहिँ। खतरा खतरा खतरा, यहाँ खतरा भइसक्यो। यहाँनिर सनग्लास निकाल्दैछ, यहाँनिर अर्को आइहाल्यो फेरि।
ए, के परे प्रमिला म्यामको चस्मा।
कालो चस्मा लगाएर।
चस्मा लगाएर दुईजनाले कालो कालो लगाएर।
अब चाहिँ हामी कहाँ जानु प्रमिला म्याम? हाम्रो गाइडेन्स आजको प्रमिला म्याम हुनुहुन्छ। प्रमिला म्याम चाहिँ पहिल्यै आउनु भएको र त्यही भएर चाहिँ हामीलाई गाइड गरेर लानु हुँदैछ यहाँनिर। यहाँ चाहिँ मेन मेन धामहरू अगाडि रहेछ, अनि पछाडि चाहिँ भजनहरू हुँदो रहेछ। अब त्यहाँबाट चाहिँ हामी फेरि उकालो लाने हाम्रो कोसिस छ आजको। अहिलेसम्म त फ्रेसै भइरहेछ। म घरबाट चाहिँ बिसन्चो भएको जस्तो हुँदै आएको थिएँ, जाउँ कि नजाउँ हुँदै कन्फ्युजन हुँदै आएको म आज। बाटो कस्तो अप्ठ्यारो रहेछ कि मर्छ त यस्तो चिप्लोमा। जिउ थेग्नु सक्दैन त यस्तो जिउ। कहाँ गएको अब हामी लागेको?
छोडे कि भन्न त।
तपाईँहरू झर्ना हेरेर आउनु भएको? कतिको टाढो छ यहाँबाट? कति जस्तो लाग्छ? आधी घन्टा लाग्छ?
तर बाँदर चाहिँ अलिक डराउनु।
बाँदर रहेछ? ए।
हो, बाटो यस्तै हो माथिसम्म।
बाटो त विकट।
ल
फड्काउन सकिन्छ र?
बर्कीमा पोको पार्नु।
बाँदरहरू पुरा लाग्छ अरे, जोगिनु अरे, खानेकुराहरू हाततिर नबोक्नु यहाँ भन्दैछ।
लड तपाईँ चाहिँ लड्नु होला मोबाइल
हामी चाहिँ यहाँनिर पहाडको बिचमा छौँ अहिले।
हाल्दैन पछाडि।
यस्तो बाटो डेन्जर रहेछ। ट्रेकिङ भइरहेको छ हाम्रो, स्मल टाइप अफ ट्रेकिङ भइरहेको छ आज।
बाँदर खोज्न सकिँदैन।
अझै लट्ठीहरू पनि बोक्नु पर्थ्यो होला यसरी
हल्का
हल्का हल्का। यहाँनिर बिहानको जाडोले गर्दा हाइनेकहरू तातो लुगाहरू लगाएर आएको अरे।
लुगाएर यहाँ बिजोग
यहाँनिर अहिले गरमले हप्प भएर पसिना खलखल भइरहेको छ सबको।
बिजोग भयो।
बिजोग भयो। हामी उकालो उकालो चढिरहेको छौँ।
पाप भयो देवरले भनेको जस्तो पाप भयो।
खोलाको बाटो रहेछ यहाँनिर, त्यही भएर चाहिँ पानीले गर्दाखेरि माटो पनि चिप्लो भइरहेको रहेछ।
देवको पाप भयो हाम्रो पाप।
हामी हिँडिरहेको छौँ, धेरै दिन बादमा यस्तो बाटो हिँड्यौँ।
मेन आफै सुत्नु नभए एक दुई पनि नेपालमा धेरै लडेर मरिन्छ कस्तो
म त हामीले गरेको चाहिँ गर्नु।
यहाँ चाहिँ यस्तो रहेछ, इच्छा आफ्नो मनोकामना पुरा हुन्छ अरे। यसो गऱ्यो भने चाहिँ एउटा विश्वास पनि हो, विश्वास गऱ्यो भने पुग्छ होला।
राम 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 राम
यस्तो रहेछ यहाँनिर चाहिँ सबले। यहाँनिर हाम्रो साथीहरूले चाहिँ यहाँनिर ढुङ्गाको चुली बनाएर पनि
चुली भइसक्यो।
सकिसक्यो। अब मेरो टर्न ल। जरकमा काम गर्ने बानी नभएर पो
हिल स्टेसन बनाउनु त तपाईँको के भन्छ त्यसलाई,
तिनवटा मात्रै लु, अझै एउटा
टुप्पी टप।
सानो
गुड।
साइराम अलिकति मिलेन। सोचेको इच्छा पुरा होस् भगवान्। घोडा मारी मारी।
पर म्याम
हेलो, एकदम साह्रो पऱ्यो मलाई पनि, किन बिसन्चो भएर होला, हिँड्न गाह्रो भयो, बिसन्चो भएर होला।
हिँड्न गाह्रो परिरहेको छ म्याडमलाई एकदम।
तर पनि कोसिस जारी छ।
अनुहार रातो न रातो राम्रो देखिँदैछ सिन है।
होइन, यो हरियोमा त्यसै राम्रो देखिहाल्छ।
बाटो चाहिँ यो दर्को छ
कहाँ गएको हौ दुईजना हराएको जस्तो देखिरहेको छ त।
वरिपरि चाहिँ।
प्रमिला म्याम दुईजना गुम भएको जस्तो देखेँ त।
हो र, होइन होइन,
बाटो थाहा छ? यस्तोहरू पनि रहेछ यहाँ चाहिँ।
यहाँबाट जान्छ नि त
माथि पनि त्यस्तो छ भने
एउटा त म यसो क्याप्चर गर्नु पर्यो मोबाइल त्यति गर्नु
अहिले त्यहाँ फोटो पनि पाउँछ।
ए बर्खाको बेलामा चाहिँ राम्रो हुन्छ होला यहाँ पानी है।
निकाल्नु। बर्खामा तपाईँ त यहाँ आउन सकिँदैन नि स्पटमै, बाढी पहिरो आउँछ नि त।
हिँड्नु त सक्नु त सक्दैन होला, तर पनि पानी चाहिँ दामी आउँछ होला नि। पानी चाहिँ खतरा हुन्छ होला नि झर्ना।
खिच्नु है तपाईँहरूले नि, मलाई फोटो मात्रै
खै मेरो नि खासै गल्ती छ।
द्रौपदी तलाउ रहेछ माथि, यहाँ उयो लेखिरहेको छ।
हजुर, द्रौपदी तलाउ। ए बाँदरहरू एकदमै रहेछ यहाँ चाहिँ, बाँदरदेखि जोगिनु पर्ने रहेछ। यहाँ जङ्गली बाँदर होला, खानेकुरा नपाएर पुरै।
यहाँ नाग गुफा रहेछ है। यो काहीँ न काहीँ छ क्या यसको वेदशास्त्रमा यसको कथा, पौराणिक कथा छ कि, त्यही भएर चाहिँ यहाँनिर चाहिँ सबै कुराहरू मान्छेले खोजी गरेर आफ्नो आफ्नो ठाउँको यो द्रौपदी तलाउ भयो, त्यस्तै गरी नाग गुफा यहाँ चाहिँ नाग बस्नुहुन्थ्यो जस्तो पहिला
नाग गुफा रहेछ यहाँ चाहिँ, नाग देउता साइराम।
पौराणिक कथा अनुसार चाहिँ हो हो हो।
तर यो खोलाले गर्दा पानी बाटै चिप्लो पारेर अप्ठ्यारो बाटो चाहिँ साइराम।
होइन बाँदर भयो के केबाट
बाँदरले झाऱ्यो भने त यहाँ त अन्त मार्ने रहेछ।
कसको चाहिँ अन्तिम दिन हो कसो जान्छ के गर्नु।
लेखान्तरमा जति लेखेको छ मरिँदैन जेठी। लेखान्तरले लेखेपछि नलेखिँदो रहेछ क्या। हेर्नु त कस्तो राम्रो, हेर्नु त कति चिल्लो चिल्लो, ल हेर्नुहोस् है ठ्याक्कै। पहिला पहिला यहाँ हेर्नु त दुलै छ, यो दुधको धारा झर्ने यो चाहिँ एउटा रहेछ, यहाँ दुलो दुलो रहेछ। यो दुधको धारा झर्ने ठाउँमा अहिले चाहिँ पानी झर्दैछ।
पानी झरिरहेको छ,
पहिला चाहिँ यहाँनिर चाहिँ दुध झर्थ्यो अरे पहिला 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 पौराणिक अनुसार। अब अहिले चाहिँ यो सेतो सेतो भाग भएर, सेतो सेतो भएर होला सबै दुधले सेतो भएको जस्तो लाग्छ।
सेतो सेतो रहेछ नि त है, हेर्नु त।
यहाँ चाहिँ एउटा पौराणिक कथा अनुसार चाहिँ यहाँ दुधको धारा खस्दैछ।
धार्मिक इच्छुक मान्छेहरू, मानवहरू को को हुनुहुन्छ यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो ठाउँहरू रहेछ, नेचुरल ढुङ्गाहरू। सिँढी सिँढी रहेछ, सिँढी सिँढी। हामीले त एउटा फोटो नि खिचेको छैन त है प्रमिला म्याम।
होइन नि, अघि यहाँ तल आएको हो, अहिले माथि गएर है।
यस्तो सिँढी सिँढी चढेर जानुपर्ने रहेछ यहाँ चाहिँ। अबै बाँदर पुरा रहेछ त हौ। यहाँ धाम चाहिँ रहेछ मेन लोकेसन यहाँको शताक्षी धामको मेन यहाँनिर लास्टको पोइन्ट चाहिँ यहीँ रहेछ। हामी आइपुगिसकेको छौँ। अब चाहिँ झर्ना चाहिँ दामी रहेछ। अबै बाँदर नजिस्काउनु नि हौ, बाँदरलाई नजिस्काउने नजिस्काउनु।
यो बच्चाहरू धेरै आएको।
कुन चाहिँ स्कुलबाट आएको हो भाइ? हजुर,
बेनु बाजा।
ब्यान्ड बाजा, ब्यान्ड बाजाबाट कुन चाहिँ कहाँनिर छ यो? ए
भएर उहाँदेखि हामी सबै साथीहरू मिलेर आएको। हाम्रो मेन इन्डिङ पोइन्ट चाहिँ हाम्रो यहाँ।
हामी चाहिँ यही झर्ना हेर्नुको लागि अस्तिदेखिको प्लानिङ, 2 हप्तादेखिको अगाडिदेखि प्लानिङ, केले केले गर्दा एकदम हामीलाई रुकावट आइरहेको थियो, तर फाइनली आज हामी यहीँ आइसकिसकेको छौँ। एकदम भिड छ यहाँनिर, स्कुलबाट पनि आएको रहेछ स्टुडेन्टहरू, त्यही भएर पुरा हल्ला छ, भिड छ यहाँनिर। झर्ना चाहिँ यतिको रहेछ, बस्ने ठाउँ पनि छैन रहेछ, उभिएर थाकेर कस्तो हत्तु भइरहेछ।
पाप भयो हाम्रो, पाप हिँड्दा हिँड्दा भइरहेको छैन,
गर्मीले एकछिन बसौँ न, झर्ना भर्खर त खिच्दैछ, फोटो खिच्नु
पसिना आयो।
रिया जस्तो देखेको। यस्तो भयो, पसिनै पसिना यस्तो साह्रो आयो कि यस्तो थाक्यो, तर बस्ने ठाउँ नभएको कारणले गर्दा हामी उभिरहेछ। त्यही माथि भिड भइरहेको छ अहिले चाहिँ यहाँनिर। यहाँनिर आउने स्टुडेन्टहरूलाई एकदम इन्जोय गरिरहेको छ, हामी चाहिँ हेरिरहेका छौँ। हेलो गरिदिनु सबले भाइ। यता स्काउटको स्टुडेन्टहरू पनि रहेछ यहाँ तल। नानीहरूलाई ल्याएर आउनु कति रिस्क भयो होला तर नि, डरलाग्दो ठाउँमा नानीहरूलाई ल्याएर आएको रहेछ, एकदम रिस्की काम। टिचरहरूलाई चाहिँ ह्याट्स अफ गर्नुपर्ने रहेछ यहाँको टिचरहरूलाई चाहिँ, यस्तो डरलाग्दो ठाउँमा ल्याएर आउनु चाहिँ। बाटो एकदम असुविधा, एकदम अप्ठ्यारो, नानीहरूलाई हिँडाउनु कति साह्रो पर्यो होला, मैले इमेजिनेसन गरिसकेँ। यहाँ चाहिँ हामी टिकटक खतरा खतरा बनाउँदैछ। यहाँ स्ट्यान्ड पनि ल्याएर आएको थियो हामीले, तर यहाँ बाँदरले डर देखाएर यहाँनिर यहाँ बाँदरहरू साथीहरू हाम्रो बसिरहेछ, बाँदरसँग पुरा डर लाग्यो।
चाहिँ बिरेनुन पानी पाउँदो रहेछ,
हामी चाहिँ फर्केको अवस्था अहिले, फर्किँदै गर्दाखेरि बिरेनुन लाने भनेर यहाँ पसेको थिएँ, तर बोतल नभएको कारणले हामी लगेन। तर यहाँ चाहिँ मान्छेले भनेको कुरा सुनेको थियो, बिरेनुनको पानी पाउँछ भनेर, एकदम हो रहेछ।
एकदमै मिठो हो नै रहेछ।
यो चाहिँ बिरेनुन पुरा गनाउँदो रहेछ यहाँनिर, अनि पानी पनि नुनिलो नुनिलो हुँदो रहेछ, के कारणले हो त्यो चाहिँ अब थाहा भएन। लास्टमा हामीले यसरी खाजा खाइयो बसेर, पुलको बिचमा बसेर
खायो खायो पपकर्न खायो,
कपन खायो, चिज बल खायो। पेनको हालत हेरि नसक्नु भइरहेछ यहाँनिर हाम्रो सबको, हिलोमा हिँडेको हिँडेको। को यात्रा हाम्रो यहीँसम्म सकेको जस्तो लाग्दैछ। हामी चाहिँ एकदम सबजना थाकेको अवस्था भइरहेछ, एकदम पुरै थाके। एकछिन रेस्ट गरी हामी यहाँ आएर चाहिँ खाजाहरू खायो। अब चाहिँ घरतिर लाग्ने भनेर एकदम बजिसकेको छ अहिले चाहिँ 2:30। अनि हामीले चाहिँ लागेछ 1 घन्टा जस्तो लागेछ आउनु र जानु गरेर चाहिँ। राम्रो टाइम स्पेन्ड भयो। हामी आज चाहिँ थाके पनि अनि इन्जोय पनि गऱ्यौँ।
पानी मलाई राख।
फेरि छिटो कि छिटो भएर गयो।
यहाँ हाँसेर मर्न आँटिरहेछ, पहिला कुरा सम्झिँदै हाँसेर मर्न आँट्यो यहाँनिर।
राम्रो होस् कि नराम्रो होस्।
सेलेक्टै भइसक्यो यो हाँसेर हाँसेर। फेरि हाँस्नु न प्रमिला म्याम।
अघि हाँस्दा पो है।
कोटले साह्रै होस् क्या आज। आफ्नो त घर पनि लगेको थिएँ।
कोटको कहानी फेरि भनिदिनु नि।
कोटको कहानी।
नाक लाग्यो अरे अब।
डल्ला सिलाउनु दिएको, घरमा लगेकै छैन। कति चाहिँ अप्ठ्यारो सिलाएछ।
कस्तो रहेछ मोमो? मिठो छ मिठो रहेछ प्रमिला म्याम।